कृष्ण जन्माष्टमीको दिन द्वापर युगमा कृष्णलाई जुन दिन अड्डासार गरिएको थियो त्यो दिन हाम्रो रवि लामिछाने सभापतिज्यूलाई पनि त्यही दिन अड्डासार गरिरहेको छ। र अब यसले चाहिँ नि सरकारले आफैले नै रवि कलियुगको कृष्ण हो भनेर पनि भने जस्तो मलाई फिल भएको छ। भ्रष्ट व्यक्ति विसङ्गतिमा लाग्ने कोही पनि कसैले पनि छुट पाउनु हुँदैन। उहाँहरूलाई एउटै मात्र विकल्प छ, उहाँहरूलाई थुनियो होइन भने देश छोडेर भाग्नुहोस्। अब कांग्रेस एमाले जस्तो पार्टीले देश बनाउन सक्छ? सरकार तर्सेको, आत्तिएको, हडबडाएको चाहिँ नि पक्कै पनि हो। को 70 करोड, कोही 35 करोड, कोही 35 लाख, सब घुसाइन बाहेक को छन् र भने जुन हिसाबले रवि लामिछानेज्यूलाई अहिले यहाँ नखुमा ल्याएको छ, यो राज्य एक मानवाधिकार आयोगले दिएको प्रतिवेदनले दबाब पर्यो, जनदबाब पर्यो। प्रतिनिधि संसदीय समितिमा सम्म मान्यज्यूहरूले प्रश्न उठाउनु भयो, संसदमा पनि प्रश्न उठाउनु, यसले दबाब पुग्यो। अर्को चाहिँ नि जुन अहिले रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ, यसको रासोपाको जनदबाब थेक्न नसकेर पनि बाध्य भएर चाहिँ यहाँ लिएर आउनु भएको हो। सुरक्षाको हिसाबले पनि, अर्को स्वास्थ्यको हिसाबले पनि र मानव अधिकारको दृष्टिले पनि त्यो ठिक छैन भनेर सरकारलाई ध्यान आकर्षण गराएपछि उहाँहरूले बाध्य भएर चाहिँ नि रवि लामिछानेज्यूलाई ढिलै भए पनि झन्डै अदालतबाट फैसला भएको 79 दिनमा चाहिँ नि अहिले यहाँ ल्याउनु भएको छ। उम्मेदवार जानु र रवि लामिछाने पनि त्यहीँ हुनुले चाहिँ नि जनदबाब बढ्छ र हामी हार्ने निश्चित छ भनेर अलिकति पेल्न खोजेको, तर केही छैन। हाम्रा जुन हिसाबको हाम्रा क्यान्डिडेटहरू आउनु भएको छ, रासोपाले त उपनिर्वाचनमा जित्ने झन् लगभग कन्फर्म जस्तै भइसकेका छ। एउटा राजनेता हुनुहुन्छ उहाँ त, एउटा चौथो ठुलो शक्तिको पार्टी सभापति हुनुहुन्छ। उहाँलाई त जेलमा राख्दा एक हिसाबको सुरक्षाको होला, विभिन्न स्वास्थ्यको हिसाबले नि बन्दोबस्त गर्नुपर्ने हो। निकिता भाउजूले पनि अब म यदि भएन भने म अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छु भनेपछि सरकार हडबडाएर हतार हतारमा ल्याएर यहाँ राखेको देखिया छ। शेखर कोइरालाजीले के भयो, जहाँ एमाले त्यहीँ खाली जग्गा भेट्यो त्यहाँ एमाले भन्नुभयो नि।
जहाँ खाली जग्गा भेट्यो त्यहाँ एमाले भनिदिनु।
अब त्यसपछि फेरि अब एमाले काङ्ग्रेसलाई भन्छ, काङ्ग्रेस यिनीहरूको त अब के छ र, उसले उसलाई दोष लाउने, अब आफ्नो पोल आफै खोल्छन्। रासोपा सुदृढ भएर अगाडि बढ्छ, सङ्गठित भएर अगाडि बढ्छ र 84मा एकल बहुमत लिएर आएर सरकार बन्छ र हामी त्यसको प्रधानमन्त्री हामी हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई बनाउने गरेर उद्घोष गरेर हामी चुनावमा जानेछौँ। जब जुन बेला रासोपा जन्मियो त्यो बेला खोला थियो, अब अहिले नदी भइसकेको छ, बुझ्नु भएन। अब यसको वेगले आउने भने अब के ऊर्जा मात्र ल्याउँछ, रासोपाले दिने भने अब ऊर्जा हो जुन देशको लागि फाइदा हुन्छ। यस्ता फोहोर कसिङ्गारहरूलाई बढाल्छ।
स्वागत छ विशेष संवादका लागि। यतिखेर मसँग रासोपाका युवा नेता रोशन थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
यो अहिले उत्साहको मोडमा हुनुहुन्छ होइन यहाँहरू? रासोपाका सभापति रवि लामिछानेलाई तराईको प्रचण्ड गर्मीबाट यो काल कोठरी भनेर यहाँले भन्दै आउनु भएको थियो, त्यहाँबाट नक्कु जेलमा सारिसकेपछि एक खालको उत्साह खुसीको माहौलमा हुनुहुन्छ नि यहाँहरू।
खुसी त किन खुसी हुनु र, एउटा रवि लामिछाने जो सरकार सहकारीका सञ्चालक पनि होइनन्, जो दोषी पनि होइनन्, जसले सहकारी ठगी गरेका छैन, उहाँलाई जबरजस्ती थुनामा राखेको छ, यसमा उत्साहित हुनुपर्ने त कुरा छैन। जे होस् राज्यले चाहिँ नि ढिलै भए पनि झन्डै अदालतले अड्डासारको लागि अब फैसला गरेको झन्डै 79 दिनमा रवि लामिछानेज्यूलाई ढिलै भए पनि लिएर आएको छ। त्यसको लागि अब धन्यवादै भन्नु पर्ला। तर गृहमन्त्रीज्यूले जुन हिसाबले दबाएर यत्रो दिनसम्म राख्न अड्डासार गर्न चाहनु भएको थिएन र पछि मानवाधिकार आयोग त्यहाँ गएपछि उहाँको सबै कुरा वस्तुस्थिति हेरिसकेपछि सुरक्षाको अवस्था, सुरक्षाको हिसाबले पनि, अर्को स्वास्थ्यको हिसाबले पनि र मानव अधिकारको दृष्टिले पनि त्यो ठिक छैन भनेर सरकारलाई ध्यान आकर्षण गराएपछि उहाँहरूले बाध्य भएर चाहिँ नि रवि लामिछानेज्यूलाई ढिलै भए पनि झन्डै अदालतबाट फैसला भएको 79 दिनमा चाहिँ नि अहिले यहाँ ल्याउनु भएको छ। जे होस् त्यो ठिकै छ।
तर रोशन सर, यो कस्तो संयोग भनौँ कि या के भनौँ, मैले तपाईँसँग योभन्दा अगाडिको श्रृङ्खलामा कुराकानी गरेको थिएँ रवि लामिछानेको अड्डासारको विषयमा र उहाँलाई जसरी झ्यालखानामा भनौँ कारागारको कोठामा जुन रूपमा उहाँलाई राखिएको छ त्यो विषयमा यहाँले मानवाधिकार आयोगको ध्यान आकर्षण गराउनु भएको थियो। तत्काल मानवाधिकार आयोगको टोली त्यहाँ गएर यो के के कुराहरू बाहिर आइरहेको, जनता अन्यलमा भए, स्वयं हामी अन्यलमा भयौँ, यो भ्रम चिर्दिनका लागि पनि आयोगको टोली तत्काल गएर रवि लामिछानेको अवस्था सार्वजनिक गर्नुपर्छ, गरिदिनुपर्छ भनेर भन्नुभएको थियो। त्यसको 24 घन्टा नबित्दै टोली भैरवा गयो। रवि लामिछानेको अवस्था यहाँहरूले भने जस्तै आयोगको पनि प्रतिवेदनले त्यही भन्यो र नभन्दै त्यसको 2-3 दिनपछि हेर्नुहोस् त हिजो रवि लामिछाने काठमाडौँ ल्याइयो। यसलाई कसरी यहाँले
पक्कै पनि विशेष त तपाईँहरूलाई, तपाईँको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन हामीलाई हामीसँग अन्तर्वार्ता गर्दाखेरि मैले भनेका थिएँ कि रवि लामिछानेको वस्तुस्थिति के हो, किनभने पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सत्ताधारी दलकै नेताहरूले समेत रवि लामिछानेमाथि अन्याय भयो भनिरहँदाखेरि हामीले तपाईँहरूकै मिडिया मार्फत हामीले मानव अधिकार आयोगलाई गुहारेका थियौँ कि तत्काल 24 घन्टाभित्र गएर वस्तुस्थिति, यथार्थ वस्तुस्थिति सार्वजनिक गरिदिउँ भनेर हामीले भनेका थियौँ। र फलस्वरूप सायद यसकै मिडियाकै प्रभाव पनि हुनसक्छ, उहाँहरू 24 घन्टाभित्र नै त्यहाँ गएर यथार्थ वस्तुस्थिति के हो सार्वजनिक गरिदिनु भयो। र मानव अधिकारले जुन हिसाबले रवि लामिछानेलाई कसरी राखिएको छ भन्ने कुरा सार्वजनिक गरिदिनु भयो, वस्तुस्थिति सार्वजनिक गर्नुभयो र यसले पनि अलिकति रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध साधेको हो। र हाम्रा अहिलेका गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ नि दबाब दिएर नै उहाँलाई यत्रो बेरसम्म त्यहाँ राखिएको हो र जति त्यहाँको प्रचण्ड गर्मीमा पनि उहाँलाई जुन हिसाबले राखिएको थियो, झ्यालमा तपाईँको हावा पनि पास हुन नसक्ने गरेर अन्धकारमा बाहिर पनि निस्किन नदिएर राख्नु भएको थियो, त्यो कुरा समेत सार्वजनिक भएको छ। यसको लागि म विशेष त तपाईँहरूलाई र तपाईँहरू मार्फत म समग्र मानवाधिकार आयोगलाई पनि धन्यवाद दिन चाहन्छु कि यथार्थ स्थिति हामीले जे सोचेका थियौँ, पूर्व प्रधानमन्त्रीज्यूहरूले जे भन्नुभएको थियो, आखिर यथार्थ त्यही कुरा आएको छ। त्यसको लागि म तपाईँहरूलाई र मानवाधिकार दुवैलाई म विशेष राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु।
अब रोशन सर, अब काठमाडौँ आइसकेपछि रवि लामिछाने भनौँ, अब यहाँहरूलाई सहज हुन्छ होइन भेटघाट गर्न, पार्टीलाई निर्देशनात्मक कुराहरू दिन भनौँ या पार्टीका गतिविधिहरूलाई सञ्चालन गर्न उहाँसँग सुझाव सल्लाह, हुन त डाइरेक्टली उहाँले इन्भल्भ हुन त पाउनुहुन्न होला होइन, कानुन अनुसार त्यो मिल्दैन पनि। अब सहज भयो होइन रास्वपालाई तपाईँहरूलाई?
पक्कै पनि सभापतिज्यू भैरहवामा हुनु र यहाँ काठमाडौँमा हुनु पक्कै फरक भइरहन्छ। पार्टीका गतिविधिहरू, राजनैतिक गतिविधिहरू उहाँ त पत्रिका समेत पढ्न पाउनु भएको थिएन। अब यहाँ पत्रिका सत्रिका पढेर छलफल गरेर पार्टीलाई कुन गतिमा अगाडि बढाउने, के के गर्ने भन्ने कुरामा पक्कै पनि फाइदा हुन्छ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो जुन हिसाबले रवि लामिछानेज्यूलाई अहिले यहाँ नखुमा ल्याएको छ, यो राज्य एक मानवाधिकार आयोगले दिएको प्रतिवेदनले दबाब पर्यो, जनदबाब पर्यो, प्रतिनिधि संसदीय समितिमा सम्म मान्यज्यूहरूले प्रश्न उठाउनु भयो, संसदमा पनि प्रश्न उठाउनु, यसले दबाब पुग्यो। अर्को चाहिँ नि जुन अहिले रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, यसको रास्वपाको जनदबाब थेक्न नसकेर पनि बाध्य भएर चाहिँ यहाँ लिएर आउनु भएको हो, त्यो चाहिँ नि पुष्टि भएको छ।
ए त्यसो भए अब रास्वपाको जुन उपनिर्वाचन, रूपन्देहीको उपनिर्वाचन जुन भइरहेको छ त्यो आउन चाहिँ अब 2 महिना जस्तो बाँकी छ होला होइन, 2-3 महिना जस्तो उपनिर्वाचन हुँदैछ त्यहाँ। भनेपछि त्योलाई मध्यनजर गर्दै सरकारले अहिले आएर, तपाईँले अघि भन्नुभयो अदालतले आदेश दिइसक्दाखेरि पनि सरकारले भनौँ खास गरी प्रशासनले रवि लामिछानेलाई अड्डासार गरेको थिएन, तर जति जति उपनिर्वाचन नजिकियो त्यही बेलामा चाहिँ काठमाडौँ लिएर आयो।
पक्कै पनि त्यो पनि हो, नत्र अचानक यत्रो बेर अदालतले झन्डै अड्डासार गर्नु है भनेर दिएको आदेशको झन्डै 79 दिनसम्म पनि चुप लाएर बस्ने सरकार एक अचानक किन आयो त? र अर्को कुरा हाम्रो जुन अहिले उपनिर्वाचनमा आउने उम्मेदवारहरूको त्यो जुन 9 जना उम्मेदवारहरू देख्यो त्यसले पनि तर्स्यो। अर्को यस्ता उम्मेदवार जानु र रवि लामिछाने पनि त्यहीँ हुनुले चाहिँ नि जनदबाब बढ्छ र हामी हार्ने निश्चित छ भनेर अलिकति पेल्न खोजेको, तर केही छैन। हाम्रा जुन हिसाबको हाम्रा क्यान्डिडेटहरू आउनु भएको छ, रास्वपाले त उपनिर्वाचनमा जित्ने झन् लगभग कन्फर्म जस्तै भइसकेका छ र त्यहाँका जनताहरूले पनि अब रास्वपाको विकल्प छैन, यहाँ चाहिँ नि रास्वपालाई नै जिताउनुपर्छ भनेर प्रत्यक्ष अप्रत्यक्ष भन्न थाल्नु भइसकेको छ। त्यसले गर्दाखेरि पनि सरकार तर्सेको, आत्तिएको, हडबडाएको चाहिँ नि पक्कै पनि हो।
तर तपाईँहरूका मान्यले पनि हिजो नक्कु जेलको अगाडिपट्टि हामीले उहाँसँग प्रतिक्रिया लिँदाखेरि उहाँले त्यही भनिरहनु भएको थियो कि यस बिचमा रवि लामिछानेले निवेदन दिएको त उहिल्यै हो, तर अहिले रूपन्देहीको निर्वाचन जब नजिकियो तब चाहिँ सरकारले षड्यन्त्रपूर्वक ढङ्गले रणनीतिका साथ अहिले सार्यो, हामीले यसलाई यसरी पनि लिएका छौँ भन्नु भएको थियो हिजो हामीसँग।
अभियसली हेर्नुहोस् न, सार्न नि कति अचानक सार्नु भएको छ। रवि लामिछानेज्यू जे एउटा राजनेता हुनुहुन्छ, उहाँलाई अड्डा सार गर्ने बेला कहाँ राख्ने, कुन ठाउँमा राख्ने भन्ने कुरा पनि त्यो निर्क्योल नगरिकन लिएर आएर राख्नु भएको छ होइन।
उहाँले दिल्ली बजार माग्नु भएको थियो, नक्कुमा लगेर राख्नुभयो।
होइन, जहाँ राखे पनि उहाँले काठमाडौँ आउन खोज्नु भएको थियो, राख्नुभयो। तर त्यहाँ एउटा राजनेता हुनुहुन्छ, उहाँ त एउटा चौथो ठुलो शक्तिको पार्टी सभापति हुनुहुन्छ। उहाँलाई त जेलमा राख्दा एक हिसाबको सुरक्षाको होला, विभिन्न स्वास्थ्यको हिसाबले नै बन्दोबस्त गर्नुपर्ने हो। त्यो बन्दोबस्ती समेत गर्न नभ्याइकन मानवाधिकार आयोगको दबाब थेक्न नसकेर र अर्को हाम्रो निकिता भाउजूले पनि अब म यदि भएन भने म अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छु भनेपछि सरकार हडबडाएर हतार हतारमा ल्याएर यहाँ राखेको देखिया छ। र अर्को संयोग कस्तो पर्नु पर्यो भने म तपाईँहरू मिडिया मात्र भन्न चाहन्छु, हिजो कृष्ण जन्माष्टमीको दिन द्वापर युगमा कृष्णलाई जुन दिन अड्डासार गरिएको थियो त्यो दिन हाम्रो रवि लामिछाने सभापतिज्यूलाई पनि त्यही दिन अड्डासार गरिरहेको छ।
ए भनेपछि
र अब यसले चाहिँ नि सरकारले आफैले नै रवि कलियुगको कृष्ण हो भनेर पनि भने जस्तो मलाई फिल भएको छ।
अब त्यो रवि लामिछानेले पोजिटिभली भनेका होला, तर कतिपय त्यसलाई ट्रोल पनि बनाउँदैछन् होइन। अब रवि लामिछाने कृष्ण हुने भए भनेर होइन, केही नकारात्मक हिसाबले पनि कतिपय ट्रोल गर्ने कुरा छ। तर अब यहाँले भन्नुभयो रवि लामिछाने काठमाडौँ आइसकेपछि पार्टीका गतिविधिहरूलाई सञ्चालन गर्न उहाँसँग छलफल गाह्रो त पारेको सजिलो भयो भन्नुभएको छ। अब यहाँहरूको मेन टार्गेट र एउटा चुनौतीको रूपमा लिएको रूपन्देहीको निर्वाचन यहाँले भन्नुभएको छ। अब काठमाडौँ ल्याइसकेपछि जसरी त्यही जिल्लामा पार्टीको सभापति जेलमा छ भनेर भोट माग्नु र काठमाडौँ आइसकेपछि भोट माग्दाको अलिकति त्यसले कहीँ कहीँ प्रभाव पार्दैन?
प्रभाव त पार्दैन। हेर्नुहोस्, रूपन्देहीको जनता अब सचेत भइसकेका छन्, आम नेपाली जनता सबै सचेत भइसकेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबले उम्मेदवार छनौट प्रक्रियाबाट जस्ता हिसाबको उम्मेदवार ल्याउनु भएको छ त्यसले रासोपालाई बाहेक अर्कालाई जिताउनु त विकल्प छैन जस्तो मलाई लाग्दैछ। किनभने हेर्न सक्नुहुन्छ कस्ता कस्ता साथीहरू आउनु भएको छ, अब यो देशको नेतृत्व हामी गर्छौँ भनेर संसदमा चाहिने आवाजहरू चाहिने रासोपाले जन्माउँदैछ र त्यो तपाईँको रूपन्देही तिनका आम मतदाताहरू, आम नेपाली जनताहरू पनि पक्कै पनि सचेत हुनुहुन्छ र उहाँले पनि थाहा छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिताइकन यो देश अगाडि बढ्न सक्दैन भनेर उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्रको जित लगभग निश्चितै भइसकेको छ। अब घोषणा गर्न मात्र बाँकी छ।
तपाईँले अघि भन्नुभएको थियो रवि लामिछाने पत्नी निकिता पौडेलले म अन्तिमसम्म चाहिँ आफ्नो श्रीमानका लागि न्यायको लडाइँ लड्छु, म हार्दिनँ, म थाक्दिनँ भन्नुभएको थियो। त्यसपछि फेरि म अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर भन्नु, फेरि प्रतिक्रिया दिनुभयो। त्यसबाट पनि सरकार कहीँ न कहीँ हच्कियो।
सरकार धेरै, त्यो पनि एउटा कारण हुन्छ, धेरै कुराले हत्क्यो। एक त मानवाधिकार आयोगले गएर आफैले त्यहाँ गएर जुन वस्तुस्थिति सार्वजनिक गरिदिनु भयो त्यसले पक्कै पनि हत्क्यो र आम नेपाली जनताहरूले पनि रवि लामिछानेको अवस्था के छ भन्ने कुरा उहाँहरूले उजागर गरिदिएपछि सरकार आत्तियो। अब अन्तर्राष्ट्रिय दबाब हामी कहाँ आउने हो कि, त्यो हामीले थेक्न सक्दैनौँ कि भनेर चाहिँ नि गृहमन्त्रीज्यू आत्तिनु भयो, तर्सिनु भयो र उहाँलाई चाहिँ नि जबरजस्ती रातका रातै यहाँ कुनै पनि तयारी नै नगरिकन यहाँ ल्याएर एक हिसाबले जब दिल्ली बजारमा लाने कुरा हुँदाखेरि समेत त्यहाँ तयारी भयो, कोठा बनाउँदैछौँ, यस्तो गर्दैछौँ भनेर भनेको अवस्थामा चाहिँ नि हिजो अचानक चाहिँ नि आत्तिएर तर्सेर संसद समितिमा उहाँले बोलेको 24 घन्टा नबित्दाखेरि नै हतार हतार गरेर ल्याउनु भएको हो जस्तो मलाई लाग्छ।
फेरि त्यही कतिपय राष्ट्रकै केन्द्रीय नेताहरूलाई समेत थाहा थिएन कि रवि लामिछानेलाई कहाँ राख्ने भन्ने पनि थाहा थिएन। त्यो त अब त्यो प्रहरीको आफ्नो एउटा आन्तरिक विषय होला। अब यहाँहरूले रूपन्देहीको निर्वाचन भन्नु, चाहे रवि लामिछानेको विषय भन्नु, चाहे अर्को विषयमा जनतामा एउटा उत्साह छ यहाँको पार्टीको गम्भीर रूपमा नियुक्ति पनि सकिएको छ, झन्डै 35 लाखको हाराहारीमा 35 लाख हस्ताक्षर भइसकेको छ। अब यहाँले यसो भनिरहनु भएको छ, प्रधानमन्त्रीले चाहिँ यिनीहरू होइन, हिजो मात्रै एउटा अपडेट यहाँले हेर्नुभयो होला मजाले होइन, यहाँले हिजो पनि भन्नुभयो यिनीहरू अराजक, नयाँ भनिएका पार्टीहरू अराजकता निम्त्याउन मात्रै यिनीहरू जन्मिएका हुन्, यिनीहरूमा देश प्रेम छैन, राष्ट्र प्रेम छैन, केही पनि छैन भन्नु।
प्रधानमन्त्री मात्र होइन, समग्र एमाले, समग्र कांग्रेस पङ्क्ति चाहिँ नि अहिले रासोपालाई मात्र खेदो खन्न खोजेको छ। किनभने उनीहरूलाई थाहा छ कि अब 84 पछि रासोपा शक्ति बन्दैछ, त्यो हिसाबले हडबडाएको आवाज हो। नत्र त अब यिनीहरू त आफै कांग्रेस एमाले त आफै आफै पोल खोलेर सिद्धिनेवाला छन्। हेर्नुहोस्, हिजो भर्खर एकजना नेपाली काङ्ग्रेसकै नेताले के भन्नुभयो, शेखर कोइरालाजीले के भन्यो, जहाँ एमाले त्यहीँ खाली जग्गा भेट्यो त्यहाँ एमाले भन्नुभयो नि।
जहाँ खाली जग्गा भेट्यो त्यहाँ एमाले भनिदिनु भयो।
अब त्यसपछि फेरि अब एमाले काङ्ग्रेसलाई भन्छ, काङ्ग्रेस यिनीहरूको त अब के छ र, उसले उसलाई दोष लाउने, अब आफ्नो पोल आफै खोल्छन्। रासोपा सुदृढ भएर अगाडि बढ्छ, सङ्गठित भएर अगाडि बढ्छ र 84मा एकल बहुमत लिएर आएर सरकार बन्छ र हामी त्यसको प्रधानमन्त्री हामी हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई बनाउने गरेर उद्घोष गरेर हामी चुनावमा जानेछौँ।
भनेपछि प्रधानमन्त्रीले भनेको अराजकता निम्त्याउने अराजक हुन् यिनीहरू भनेको चाहिँ त्यसलाई यहाँले कसरी भन्नुहुन्छ, कसरी
अब चोरले नै चोर चिन्छ भने जस्तै हो क्या, उहाँ आफू अराजक हुनुहुन्छ, आफै अराजक हुनुहुन्छ, त्यही भएर उहाँले हामीलाई नै अराजक देख्नुभयो। नत्र रासोपाका साथीहरू कहाँ अराजक हुनुहुन्छ? यति बौद्धिक साथीहरू आउनु भएको छ, यति इमान्दार साथीहरू आउनु भएको छ, कहाँ अराजकता देखाएको छ रासोपाले?
कहीँ तोडफोड, आगजनी, गुन्डागर्दी अहिलेसम्म त हामीले पनि त्यो समाचार लेख्न पाएको छैनौँ।
अनि एमाले कस्तो शक्ति हो, नेपाली काङ्ग्रेस कस्तो शक्ति हो भने त विगतका दिनहरू हेरे भइहाल्यो नि, प्रधानमन्त्रीज्यूले हामीलाई अराजक भन्न खोज्नु भएको होइन, उहाँ आफै अराजक हुनुहुन्छ र चोरले चोर देख्छ भने जस्तो उहाँले आफूले आफ्नो अनुहार आफै देख्नु भएको।
तर हेर्नुहोस् त, आज मात्रै पनि सरकारका प्रमुख मन्त्री उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले हेर्नुहोस् त पाल्पा गएर के भन्नुभयो तपाईँले सुन्नुभयो।
मैले भनिहालेँ नि, समग्र एमाले पङ्क्ति अझ काङ्ग्रेसभन्दा नि बेसी आत्तिएको एमाले पङ्क्ति छ। एमाले पङ्क्तिको हरेक भाषणमा हेर्नुहोस्, हरेक कार्यक्रममा हेर्नुहोस्, उहाँले गाली गर्ने रासोपालाई नै हो। उहाँहरूसँग अरू अब उहाँको कुनै मुद्दै छैन।
प्रत्येक नेताहरूले भनिरहेको
अब के जनतामा के मुद्दा लिएर जाने?
तपाईँहरू त खरेको खोला रे, एकछिन आयो सर्लक्कै सुक्छ भनिदिनु भयो हेर्नुहोस् त विष्णु पौडेलले।
जब जुन बेला रासोपा जन्मियो त्यो बेला खोला थियो, अब अहिले नदी भइसकेको छ, बुझ्नु भएन? अब यसको बेगले आउने भने अब के ऊर्जा मात्र ल्याउँछ, रासोपाले दिने भने अब ऊर्जा हो जुन देशको लागि फाइदा हुन्छ। यस्ता फोहोर कसिङ्गारहरूलाई बढाल्छ।
विष्णु पौडेलहरू फोहोर हो,
पुराना नेताहरू, पुराना पार्टीका अधिकांश नेताहरू फोहोर होइनन् र यो त पुष्टि भइसकेका छन् नि। विगतमा उहाँहरूले गरेका क्रियाकलापहरू, विगतमा गरेका उहाँहरूले निर्णयहरू, विगतमा उहाँका मन्त्री परिषदमा भएका नेतागणहरू देखेर यो त पुष्टि भएन र। खुल्लम खुल्ला घुस माग्नेहरू के हुन् त यिनीहरू?
उहाँ आफै पनि जग्गा विवादमा फस्नु भएको।
उनीहरू के सफा हुन्? को 70 करोड, कोही 35 करोड, कोही 35 लाख, सब घुसाइन बाहेक को छन् र भने? यी त हामीले सबै चिन्छौँ। अब 84मा आएपछि यी सबैका छानबिन हुन्छन्, एकजना पनि छुट्दैन। हाम्रा पनि छानबिन हुन्छन्, उनीहरूका पनि छानबिन हुन्छन्। र मैले अस्ति नै पनि भने तपाईँहरूलाई, केपी ओलीज्यूले जुन भ्यू टावर बनाउनु भएको छ दमकमा, अब दमकमा लगेर अब जेलको अभाव हुँदैछ, किनभने अब सबै जेलहरू त प्याक छन् होइन। नयाँ जेल बनाउनलाई अब राज्यको
तपाईँकै सभापतिलाई पनि झन्डै 410 जनाको बिचमा पनि जेल राखियो।
त्यही त राज्यसँग त्यत्रो खर्च गरिन्छ छैन, यिनीहरूलाई जहाँ जहाँ भेट्छ त्यहीँ सबैलाई भ्यू टावर कोर्ने त्यो खाली छ, त्यसलाई उपयोग पनि हुन्छन्। अब यिनीहरूको जाने दिन धेरै छैन, अब 1-1.5 वर्ष बाँकी हो। अब उहाँलाई डर पनि त्यहीँ छ।
भनेपछि भ्यू टावरहरू तपाईँहरूले जेलमा परिणत गर्नुहुन्छ।
अब ठाउँ पुगेन पुगेन भने त गर्नु परेन। हाम्रो सभापतिज्यूलाई उहाँले जसरी गरिबमा खेद्नु भएको छ, राख्नु भएको छ, जसरी अन्यायपूर्ण राख्नु भएको छ, उहाँहरूलाई हामी सुविधा सम्पन्न भवन लगेर थुनेर राख्छौँ। र त्यो दिन आउँछ, पक्कै पनि आउँछ। हेर्नुहोस्, अब नेपाली जनता सचेत भइसकेका छन्। भ्रष्ट व्यथिति विसङ्गतिमा लाग्ने कोही पनि कसैले पनि छुट पाउनु हुँदैन। उहाँहरूलाई एउटै मात्र विकल्प छ, उहाँहरूलाई थुनियो, होइन भने देश छोडेर भाग्नुहोस्। किनभने उहाँले त आफ्नो सम्पत्तिहरू सबै विदेशमा राखिसक्नु भएको छ, कि देश छोडेर भाग्नुहोस्, होइन भने जेलमा बस्न तयार हुनुहोस्।
तर अब एकाएक नि, अब तपाईँले अघि पनि भन्नुभयो एमाले अलिक बढी आत्तियो रासोपासँग भनिरहनु भएको छ होइन। त्यसमा 101 नेताहरूले पनि कुनै सार्वजनिक कार्यक्रममा भन्नुहोस् चाहे सोसियल मिडिया मार्फत भन्नुहोस् रासोपामाथि अट्याक गरेको देखिन्छ। कसैले यिनीहरू अराजक हुन् भनेर एमालेको अध्यक्ष प्रधानमन्त्रीले भन्छन्, त्यसकै प्रभावशाली नेता सरकारका मन्त्रीले खरेको खोला यिनीहरू सुक्छन्, आफै आफै हराउँछन्।
एमालेका आम कार्यकर्ताहरू जो देशप्रेमी कार्यकर्ताहरू छन्, उहाँले रासोपालाई गाली गरेका छैनन्, आउनु हामीले तपाईँलाई हो, तपाईँहरूलाई हामी सपोर्ट दिन्छौँ भन्नुभएको छ। तर माथिका जुन भ्रष्ट नेताहरू छन्, जसलाई हामी सकिँदैछौँ, हामीलाई सिद्धाउँ, रासोपाले अब हामीलाई लगेर हाम्रा भ्रष्टाचारका सबै व्यथितिहरू जनतामाझ लाँदैछ भन्ने कुरा थाहा पाएर आत्तिनु भएको छ, उहाँहरू मात्र रासोपालाई खेदो खन्नु भएको छ। नत्र अरू हेर्नुहोस्, जो देशप्रेमी नेताहरू छन्, एमाले काङ्ग्रेस माओवादीमा पनि छन् त्यस्ता नेताहरू, ती नेताले रासोपाले रासोपा जस्तो शक्ति चाहिन्छ भन्नुभएको छ।
त्यसमा कतिपय एमाले कङ्ग्रेसका कार्यकर्ताहरू नेताहरू तपाईँको पार्टीमा आए रासोपामा प्रवेश भए हेर्नुहोस्
अब यो त सामान्य आउँदैछन्। अब 84सम्म त हेर्नुहोस् न, अब ठुलो पहिरो जानेवाला छ। समग्र देशप्रेमी नेपालीहरू हरेक जुनसुकै पार्टीमा हुनुहुन्छ, देशप्रेमीहरू, देश इमान्दारिता साथ देखाउनेहरू, अब यो देशलाई बनाउनुपर्छ, केही वर्षभित्रमा यो देशलाई समृद्ध लानुपर्छ भन्ने सबै शक्ति रासोपामा आउने निश्चित छ। जो
84मा त्यसो भए कङ्ग्रेस एमाले खाली हुन्छ।
खालि बनाउनै पऱ्यो नि हजुर, अर्को विकल्प के छ? अब कांग्रेस एमाले जस्तो पार्टीले देश बनाउन सक्छ? जब मूलै खराब भएको छन् कि त्यो मूललाई शुद्धिकरण गर्न सक्नु पर्यो। कांग्रेस एमाले भित्र भएका टाउके नेताहरू जुन मूलै खराब छ ती मूललाई के स्वाट्ट लगाएर फाल्न सक्नु पर्यो? होइन भने त रासोपाको विकल्प अर्को छ जस्तो मलाई चाहिँ नि लाग्दैन हजुर। र आम नेपाली जनताले पनि जुन अहिले हस्ताक्षर अभियान भयो त्यसले हामीलाई भनिसक्नु भएको छ, अब तिमीहरू हो नेतृत्व गर्ने, अब इमान्दार शक्तिहरू, देश बनाउने शक्तिहरू, देश बनाउने नेतृत्वहरू चाहिँ तिमीहरूले अगाडि लिएर आऊ, राम्रा मान्छेहरू लिएर आऊ, विद्वत मान्छेहरू लिएर आऊ भनेर त हामीलाई भनिरहनु भएको छ।
अब रोशन सर, तपाईँ अब एउटा स्थानीय तहदेखि नै रासोपाको राजनीतिमा सक्रिय हुनुहुन्छ, नगर वार्डदेखि जिल्लासम्म कनेक्ट हुनुहुन्छ, केन्द्रका नेताहरूसँग कनेक्ट हुनुहुन्छ। अब तपाईँको सभापति काठमाडौँ आइसकेपछि, नक्खु जेलमा आइसकेपछि अब यहाँहरूको नयाँ रणनीति स्थानीय तहदेखि केन्द्रसम्मको, अब यो त केही निर्णय गर्न बाँकी नै होला। यहाँहरूले स्थानीय तहमा चाहिँ कसरी अब यसरी हामी आफ्नो पार्टी गतिविधिहरू अगाडि लैजान्छौँ भन्ने त्यो खालको के छ?
पक्कै पनि अब हाम्रो केन्द्रीय महाधिवेशन आउँदैछ, त्यसको तयारी स्वरूप हामीले वडा वडा वडामा अधिवेशनहरू गर्दैछौँ र वडा अधिवेशनमा गर्दाखेरि नै हामीले हजारौँको भिड होइन चाहिँ नि राम्रा मान्छे, सक्षम मान्छेहरू, इमान्दार मान्छेहरू जो परिवर्तनको हुटहुटी बोकेर बसेका छन् त्यस्ता मान्छेहरूसँग हामीले छलफल बढाउँदैछौँ, अगाडि बढाउँदैछौँ। र अहिले मेरो नगरपालिका चाँगुनारायणमा चाहिँ एक हिसाबले छुट्टै उत्साह आएको छ। हामीले अस्ति वडा 8मा एउटा कार्यक्रम गर्दा नि झन्डै 150-200 जना मान्छे रास्वपामा प्रवेश गर्नुभयो। यस्तै लहर अन्य वडामा नि हुँदैछ र हाम्रो हरेक वडा अधिवेशनहरू चाहिँ अब भव्य हुँदैछ, भव्य हुँदैछ र राम्रा साथीहरू, राम्रा मान्छेहरू, देश बनाउन हुटहुटी भएको साथीहरू आउन प्रयास हुँदैछ र हामीले उहाँलाई ल्याउने प्रयास गर्दैछौँ र रास्वपालाई एउटा इमान्दार शक्तिको रूपमा हामी हाम्रो नगरमा चाहिँ लिएर जाने हाम्रो सोच छ, विचार छ, त्यही अन्तर्गत जान्छौँ। र हामी अब चाँडै नै नगरपालिकाभित्र एउटा विद्वत समुदायहरूको एउटा सम्मेलन जस्तो, एउटा भेला गोष्ठी जस्तो गर्नेछौँ र त्यहाँबाट समग्र चाँगुनारायण नगरपालिका चाहिँ कस्तो बनाउने भन्ने विषयमा पनि हामी बृहत् छलफल गरेर एउटा योजना बनाएर आगामी निर्वाचनमा एउटा ब्लु प्रिन्ट बोकेर जाँदैछौँ, जुन चाहिँ नि अन्य बेला राजनीतिक दलहरूले भनेका जस्ता बेकुफे गफ होइन कि सक्ने गफ, सक्ने कुराहरू मात्र लिएर हामी जनतामा जानेछौँ र जनतासँगै मिलेमतोमा जनताहरूसँगै एउटा बृहत् योजना बनाएर उहाँहरूले भनेअनुसारका नगरपालिका हामी निर्माण गर्नेछौँ र समग्र चाँगुनारायण नगरपालिकालाई समृद्धको रूपमा लान जान्छौँ र चाँगुनारायण नगरपालिकालाई एउटा पर्यटनको हबको रूपमा हामी विकास गर्नेछौँ।
हस् रोशन सर, यो छोटो संवादमा विशेष गरी तपाईँको सभापति काठमाडौँ आइसकेपछि र उहाँलाई भैरवा रहँदाखेरि उहाँलाई जुन अवस्थामा राखिएको थियो त्यसबिचमा तपाईँले गरेको खबरदारी, तपाईँले दिएका कुराहरू कहीँ न कहीँ सम्बोधन भए, जो कुराहरू हामीले देखिरहेका छौँ। यो संवादको म अन्त्यमा छु, अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई। पक्कै पनि अब अन्तिममा मैले भन्ने त्यही हो कि अब देश बनाउन हुटहुटीको साथीहरू अब रास्वपा बाहेकको विकल्प छैन। इमान्दार साथीहरूसँग हामी जोडिनुहोस्। तपाईँहरूको इमान्दारिता, सक्षमता र त्यसकै आधारमा हामी नेता बनाउँछौँ। थाहा छ तपाईँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको गोजीबाट निकालेर भोलि हामीले टिकट दिने त्यस्तो पार्टी होइन। हाम्रोमा एक हिसाबको प्रशिक्षण हुन्छ। तपाईँको हाम्रो योजना, छवि के छ सबै कुरा मूल्याङ्कन हेरेर जनस्तरबाट आएका मतका आधारमा हामीले आफ्नो चुनावमा उम्मेदवार बनाउँछ। त्यो हिसाबले यदि तपाईँ साँच्चीकै सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र देश बनाउने हुटहुटी छ भने रास्वपामा जोडिनुहोस्। अब तपाईँ हामी मिलेर यो मुलुक बनाउनेको विकल्प छैन भन्दै म आफ्नो भनाइ यहीँ राख्छु र मलाई बोल्ने मौका दिनुभएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्।